हिजो आँप खाएको, घाँटी खसखसाएर हैरान छ।
मलाई पनि पेट र टाउको दुखे जस्तो भइरहेको छ, आँप खाएर पो हो कि?
पछिल्लो समय माथिका जस्ता स्वास्थ्य समस्या धेरैले सुन्ने गरिएको छ। यति बेला आँपको सिजन भएकाले बजारमा जताततै फलफुलको राजा मानिने आँप पाइन्छ र आँप मन नपराउने सायदै कम नेपाली होलान्। तर के बजारमा पाइने आँपहरू सबै खाने योग्य नै छ त? के ती बजारमा पाइने आँपहरू प्राकृतिक रूपमा रुखमै पाकेर उपयोग गर्न बजारमा ल्याइएको हो त? के त्यसमा कुनै रसायन केमिकल मिसाइएको छ कि छैन भन्ने प्रश्नहरू हाम्रो दिमागमा आँप किन्नुभन्दा अगाडि र आँप उपभोग गर्ने बेलामा अवश्य नै आउँछ। 100% रूपमा बजारमा पाइने आँपहरूमा रसायन केमिकल युज गरेको पाइएको छ। आज हामी रसायन मिसाएको आँप कसरी चिन्ने भन्ने कुरामा छलफल गर्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। प्राकृतिक रूपमा पाकेको आँपको रङ हल्का पहेँलो र हरियो हुन्छ। रसायनले पकाएको आँप भने धेरै गाढा पहेँलो हुन्छ। निलो, कालो वा सेतो दाग भएको आँपमा रसायन मिसाएको हुन सक्छ। पानीमा राख्दा डुब्यो भने प्राकृतिक रूपमा पाकेको हुन्छ। माथि तैरिने आँपमा रसायन हुन सक्छ। आँपको छेउको भाग धेरै पहेँलो छ र बीचको भाग हल्का मात्र पहेँलो छ भने रसायन मिसाएको हुन सक्छ। रसायनको प्रयोगबाट पाकेको आँपको बास्ना निकै कम हुन्छ। रसायन हालेर पकाइएको आँप कम गुलियो हुन्छ। त्यसैले बजारबाट आँप किनेर ल्याउनुभन्दा अगाडि यी सबै कुराको जानकार हुन जरुरत छ।
नयाँ नेपाल, नयाँ नयाँ खबर।